यो चाहिँ छानेर लास्टमा रहेको मसिनो बिउ हो। दुई लाइनदेखि अहिले चाहिँ 3 लाइनमा पुगेको छ।
बा गाई बस्तु चराउनेहरूको चाहिँ एकदम रिस लागिरह होला। अन्तिममा सबै देखाउँछु भनेको थिएँ, तपाईँहरू सबै देखाउनु पऱ्यो नि त होइन।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला।
लासो फ्यापुला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3। र आज चाहिँ म फेरि पनि चट्टसँगले अदुवाको भारी बोकेर गोडा दुखेर मर्ने बेला भइरहेछ। साला अदुवा त रोपेर हो कि के भएर हो, घुँडा चाहिँ लास्टै दुख्नु थालेको छ। अनि भन्ने गरेको थियो कसरी कसैलाई चाहिँ अदुवाले फाप्दैन, घुँडा साह्रै दुख्छ भन्थ्यो। मलाई पनि त्यस्तो त्यस्तै चाहिँ भएको छ। र यतातिर चाहिँ सबै रोपिसक्यो परदेखि होइन, त्यही पल्लो छेउसम्म नै रोपिसकेको छ। टाढो चाहिँ अब हामी चाहिँ फेरि तल्लो गरा रोप्न गइरहेछौँ। अघि यता रोपिसक्यो, हिजो यता, र आज अहिले यहाँ तलै यसरी हामीहरूले जोतेर मल छरेर सबै रेडी गरिसकेका छौँ यसरी।
ल माथि बोल्छ कि
ल के छ
डोल के काट्यो।
ल हामीहरू चाहिँ किन बोल्छ? ए बोल, त्यो त चाहिन्छ जान्नु लिएर। ल ठाउँ बनाइसक्यौँ र बब्बाल बनाउँछ होइन।
माथि बोल्छु मेरो आऊ ल। बाइक त्यो
हेर्नु होला हाम्रो रोप्ने तरिका बवाल तरिकाले। दाइले चाहिँ यहाँ पिसा फेरिसकेको छ। कोर्ने तरिका पनि यसरी नै हो। हजुर दुई तरिकाले त्यो ठाउँ राखेको छु, राखेको पनि देखाइदिनुहोस् क्यामेराम्यान, र उता राख्दै गरेको पनि देखाइदिनु। तर र सुक्खा सुक्खा छ माटो चाहिँ, किनकि पानी आउँदा ठिक्क हुन्छ। सर यसो सुरु गरियो, यसो बलि फुटाउँदै पनि गर्नु, गनाउँछ मुख। बोल्दै पनि गर्नु नि हौ। उता मम्मीलाई सोध्नु के के कुराहरू।
म चाहिँ के सोध्नु?
ए त्यो निस्क्यो त सोल्टी। ए भयो
लु के के बोल्नु होइन, लु बोलिहाल्नु।
अब त्यति छेउछेउमा त पुर्नु न।
हामी चाहिँ टक्क आज लास्ट आज चाहिँ मैजारो गर्न लागेको अदुवाको रोप्दा रोप्दा आज फाइनल गर्न लाग्दैछौँ हामीले चाहिँ।
यही छ हौ।
यो चाहिँ छानेर लास्टमा रहेको मसिनो बिउ हो। तपाईँले किन मसिनो पार्नुभयो भन्नुहुन्छ होला। यो चाहिँ सानो खालको बिउ हो, छानेर उब्रिएको बिउ देखिँदैन रहेछ बिउ पनि।
भिडियो गर्नु
तल तल
डल्लो सल्लो ठोकेर हाल्नु है दाइ। हजुर।
कोदालो
ल है ल है ल है, सक्यो माया सक्यो।
मात्रै हुन्छ।
हामी चाहिँ रोपेर रोपेको भन्दा पनि पुर्या पुर्याइ छौँ।
साह्रो ठुलो ठुलो
चट्टसँगले उता लगाइरहेको छ। अनि नानी तपाईँले पो पर भित्तामा गएर फोटो पनि हान्नु ल, भिडियोसँगै फोटो हान्नु ल। चट्टसँगले चाहिन्छ नि त भोलि पर्सि।
रङै ठाउँमा भयो उता ठाउँमा होला, मलिलो ठाउँमा होला।
उता पनि देखाइदिनु।
घरमा के गर्दैछ मेवा बिरुवा खानु भन्नु कुटेर मार्छु, मेवा बिरुवा खाइदियो भने मेवा मासेर
के भएर साथी त्यो रमिसहरू पनि सबै मरेर कि
त्यो जहाँ रक्सी बनायो भने बनाएको छ हौ बुवा।
मैले पनि त्यस्तो सुनेको थिएँ।
अनि साह्रै साह्रै छिटो आँखा लाग्छ नि त्यो मेवामा
त्यो राम्रो भन्नु भने कि कसैको नजर त्यस्तो
नजर लाग्छ।
लु यता हेरौँ है सबैजनाले।
नजर लागेको मेवा चाहिँ होइन बुवाले,
बाबा
मर्दै
हेरौँ न यता अब सबैजनाले।
लगभग 60, 70 70वटा बिरुवा छ उम्रेको।
ल हेर्नुहोस् है, हामीले चाहिँ अदुवा रोपेर पनि सक्नु सक्न लागेको छौँ। दुई लाइनदेखि अहिले चाहिँ 3 लाइनमा पुगेको छ। 3 लाइन राखिँदैछ यसरी चाहिँ।
कोही ठाउँ 4 लाइन पनि छ।
कोही ठाउँ 4 लाइन पनि अरे। जे होस् हिजो पानी परेकोले एकदम दामी भएको छ माटो चाहिँ सर यसरी।
सन्तोषले चाहिँ टक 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 बिउ राख्दै हुनुहुन्छ। उता चाहिँ सन्तोषको सोल्टी हुनुहुन्छ, ठ्याक्कै सन्तोष जस्तै देखिँदो रहेछ। फेरि डबल रोल भनेर छक्क पर्नुहुन्छ होला, होइन, उता चाहिँ सन्तोषको सोल्टी हो, यता चाहिँ सन्तोष हुनुहुन्छ। अनि अब यति मात्रै छ, अब सक्न लाग्यो। बिउ कति अब यति नै हो कि अझै छ?
एउटा बाकेट छ, आधी बाकेट जति।
आधी बाकेट जति छ अरे। यसरी हामी चाहिँ सक्नु, माथि अलिकति छ अब।
अनि माथि पनि छ नि त ठुलो खालको।
जस आज मैचारो हुन्छ जे भने पनि।
अझ यो बिउ ननिकाल्ने खालको यिनीहरू चाहिँ अलिक बसिने खालको, तर मान्छेहरूले यतिको चाहिँ निकाल्छ, यतिको पनि निकाल्छ अरे,
आमामा यतिको त कसरी निकाल्नु हौ?
तर म चाहिँ यो निकाल्दिनँ।
यो चाहिँ माउ ननिकाल्ने खालको, त्यही भएर 3 लाइन 4 लाइन
अलिक सट्ट यताबाट फोटो हालिदेऊ त, फोटो पनि चाहिन्छ फेरि, 3 लाइन हालेको फोटो पनि देखाइदेऊ न त।
रोपिँदैछ टक्कसँग।
मान्छेहरूले ए यसले त लाएन 3 लाइन भन्छ, 3 लाइन हालेको पनि देखाइदिउँ।
हो नि हौ,
देखिँदो रहेछ 3 लाइन।
मजाले चिसो भएर होला अहिले अदुवा सेतो देखिँदो रहेछ। हिजो त माटो र अदुवा उस्तो देखिन्थ्यो। ल एकदम राम्रो भएको छ। माथिदेखि चाहिँ राम्रो देखिँदो रहेछ, यहाँदेखि त अलिक सर यसरी अदुवा खेती लगाइएको छ हामीले चाहिँ। माथिबाट चाहिँ दामी देखिन्छ, अब यहाँ बारीबाट चाहिँ यत्तिको देखिँदो रहेछ।
अदुवा खेती लाउँदाखेरि चाहिँ मान्छेलाई रिस डाह चाहिँ कति भइरह होला,
अचम्मै भइरहेछ नि, अचम्मै।
किनकि यो त अब मेरो बारीमा चाहिँ अब गाई गोरु मजाले बाख्राहरू चर्न पाउँथ्यो। अब यो त अदुवा त फागुन चैतमा मात्र खनिन्छ, अनि त्यतिखेरसम्ममा त अनि यो त छिराउनै भएन, यो टेक्नै भएन, यो त किच्याउनै भएन हुन्छ।
बन्धनमा आउने पर्यो, कुहिहाल्छ फेरि,
अनि मेरो बारीमा फेरि नचरे चाहिँ चित्तै बुझ्दैन मान्छेहरूको, हगाउँदै आउँदैन, बाँच्दै बाँच्दैन वस्तुहरू। अब तिनीहरूलाई चाहिँ मेरो वस्तु गाई गोरु चराउनेहरूलाई चाहिँ अब जस मेरो भनौँ न बारीमा गाई बस्तु चराउनेहरूको चाहिँ एकदम रिस लागिरह होला पुरा होइन, ओक्रो लागिरह होला नि त फेरि,
खतरै लागिरह होला।
त्यस्तो भइरह होला। तर अब रिस गर्छ उनीहरूले पनि रोप्दा हुन्छ, रोप्दा पर्छ। अब म यहाँ मकै पनि रोप्छु यो ड्याङमै, अब हेर्दै जानु होला च्याट्टसँगले सब तपाईँलाई पुरै मैले कति रोपेछु भनेर सबै तपाईँहरूलाई यही भिडियोमा देखाउने छु, मजाले हेर्नु होला। अदुवा तपाईँहरूलाई अस्ति तल्लो गरामा रोप्दा रोप्दै चाहिँ पुरा भिडियो देखाएको थिइनँ होइन। त्यो तल्लो गरामा चाहिँ जुन मैले रोपिसकेको छु है, अनि अन्तिममा सबै देखाउँछु भनेको थिएँ, तपाईँहरूलाई सबै देखाउनु पऱ्यो नि त होइन। अनि 50 मन भनेको छोरा हो। ल यो तल्लो गरा यो सरर भयो, यो सबै अदुवा रोपिसक्यो पल्लैसम्म। र यता पनि यो गरा पनि सरर हेर। अनि यता हाम्रो गुरुमा लक्ष्मी गुरुमा। अनि के कस्तो भयो त अनि अदुवा रोप्दाखेरि मजा भयो?
मजा भयो त, अदुवा रोप्न पाउँदा नि मजा हुँदैन। अनि
कति जस्तो रोप्यो, दरै रोप्यो नि होइन।
झन्डै 50 मन त छ भयो होला नि हौ यत्रो सबैमा भयो सबै।
अनि यता यो तल्लो गरा पनि सबै, यता पनि सबै रोप्यो नि त होइन। अब त्यहाँ खराले अलिअलि बाँकी छ। अनि यो सबै रोप्यो, धेरैचोटि हावाले पनि उडायो।
बोडी पनि रोपिसकेको छ ऊ त्यो परतिर खरुडाकोदेखि उता तल्लोमा, अब यहाँदेखि यसो मात्रै छ,
उता तल्लो चाहिँ उडाएछ, उता पर
छैन यत्रो यहाँ माथिल्लो मात्रै, यहाँदेखि चाहिँ छैन यस्तो।
यता यो सबै हामीहरूले यो अदुवा नै रोपेको यो सबै यत्रो छ ल हेर्नुहोस्। अनि तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है। यता यो सबै रोपेको सबै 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 क्या, हामीहरूले नरोपेको त कुरै छैन, सबै रोपेको यो। अनि यतातिर पनि अब पल्लो छेउमा चाहिँ अलिकति खर लाउनु बाँकी छ, त्यो पनि गर्ने। यहाँसम्म रोप्यो, यता पनि छेउछेउमा खर लाउनु बाँकी छ। अनि यता चाहिँ यो ठाउँ उब्रेको छ, यता चाहिँ हामी ऊ परसम्म बाटोसम्म चाहिँ मकै हाल्छौँ। अनि यसरी रोप्यो ल। यत्रो अदुवा चाहिँ कसैले पनि रोपेको छैन होला, तर हामीहरूले रोप्यौँ। यो यत्रो देख्न सक्नुहुन्छ, आमामाम, यो 8 नम्बरको टप होला होइन। ल यसरी रोप्यो। ल हाम्रो भिडियो हेरेर के भन्छौ त एकचोटि भनिदेऊ न त।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला भन्न चाहन्छु।
नयाँलाई अनि सब्सक्राइब चाहिँ नगरोस्
नयाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, SLC blog 3 च्यानललाई, युट्युब च्यानललाई हो।
केलाई। ल हाम्रो यस्तो छ। अब हामी चाहिँ तपाईँहरूलाई यो ड्याङमा पनि हामी चाहिँ अब हाइब्रिड मकै हाल्छौँ। त्यो रोप्ने तरिका पनि तपाईँहरूलाई नै अर्को नेक्स्ट भिडियोमा आउनेछ भन्दै आजलाई यति नै।